मान्छे कतिसम्म क्रूर हुन सक्दो रहेछ भन्ने मंगलबार पाँचथरको मिमलाजुङमा देखियो। दुई परिवारको वंशनाश गर्ने गरी एक युवकद्वारा भएको 9 जनाको सामूहिक हत्याले धेरैलाई स्तब्ध बनायो। खुकुरीले हानेर 9 जनाको हत्या भएको केही घण्टा नबित्दै संदिग्ध व्यक्ति पनि रुखमा झुन्डिएको अवस्थामा फेला परे। प्रहरीको प्रारम्भिक अनुसन्धानले घटनाको कारण परिवारको कलह देखाएको छ। तर पारिवारिक कलहको परिणाम पनि त्यतिसम्म विभत्स हुँदो रहेछ भन्ने कल्पना मानिसहरूले सायदै गरेका होलान्। मंगलबार बिहान 6 बज्दा नबज्दै पाँचथरको मिमलाजुङ गाउँपालिका 3 आरुबोटेमा दुई परिवारका 9 जनाको सामूहिक हत्या भएको खबर प्रहरीसम्म आइपुग्यो। ससुरा बमबहादुर फियाक र उनका ज्वाइँ धनराज शर्माको परिवारका 9 जनाको सामूहिक रूपमा विभत्स हत्या भएको थियो। 12 वर्षकी बालिका मध्यरातमा भागेर बाँच्न सफल भइन्। करिब 16 वर्ष अघि यसैगरी ललितपुरको बडीखेलमा भएको एकै परिवारको 5 जनाको हत्या भएको थियो। प्रहरी अधिकारीका अनुसार त्यसपछि वंशनाश गर्ने योजनाका साथ भएको ठूलो घटना हो यो। मिमलाजुङ गाउँपालिकाका प्रमुख अमरराज माखिमका अनुसार घटनास्थलको दृश्य निकै विभत्स थियो। शवहरू घर बाहिर र भित्र थिए। हरेकलाई निकै पटक धारिलो हतियार प्रहार गरी मारेको देखिन्थ्यो। दुई परिवारको घर करिब 2 किलोमिटर दूरीमा छ। मध्य स्तरमा उनीहरूको गाउँमा अरूसँग ठूलो रिसिबी पनि भएको थाहा थिएन। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी नरेन्द्र कुँवरका अनुसार 41 वर्षीय धनराज शर्मा, 6 वर्षीय इच्छा शर्मा, 13 वर्षीय यौवना शर्मा, 8 वर्षीय मुना शर्मा र 12 वर्षीय आशिका खुम्जुङ लिम्बूको हत्या भएको छ। यसै फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती जमिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको छ। शर्मा र फियाक ज्वाइँ ससुरा हुन्। मध्यराती भएको घटनामा घरमै रहेकी बालिका सीता खुजुम भने भागेर बाँच्न सफल भइन्। उनका अनुसार मुकुन्डो लगाएर आएका व्यक्तिले परिवारका सदस्यहरूको हत्या गरेका थिए। परिवारका सदस्यहरूमाथि आक्रमण हुन थालेपछि भाग्ने क्रममा उनको हात भाँचिएको छ। उनकै बयानका आधारमा प्रहरीले घटनामा एकजना मात्र संलग्न रहेको थाहा पायो। हत्याका घटनाको प्रहरीले रिसिपीको पक्षलाई विश्लेषण गरेर अनुसन्धान थालेको छ। यो सामूहिक हत्यामा अनुसन्धान न्यारो डाउन गर्ने ठाउँ के थियो भने एक आपसमा नाता सम्बन्ध भएका ठूला परिवारमा घटना भएको थियो। वंशनाश गर्ने योजनाका साथ भएको हत्याकाण्डहरूमा परिवारका कारण देखियो। हाम्रो प्रारम्भिक आशंका पारिवारिक विवादतिर थियो, एक अनुसन्धान अधिकारी भन्छन्। भागेर ज्यान जोगाएकी सीताले दिएको बयान अनुसार प्रहरीले संदिग्ध व्यक्तिको स्केच बनायो, त्यो पनि परिवारकै सदस्यसँग मिल्दोजुल्दो थियो। घटनामा संलग्न व्यक्ति भाग्न सक्ने आशंकामा जिल्लाका सम्पूर्ण नाकामा सिल गरियो। संदिग्ध व्यक्तिको खोजी भइरहेको बेला घटनास्थलबाट केही किलोमिटरको दूरीमा एक युवकको शव भेटिएको खबर आयो। प्रहरीको टोली पुगेर हेर्दा घटनाको बाँच्न सफल बालिकाले दिएको हुलिया अनुसारकै व्यक्ति थिए। मिमलाजुङ 8मा भेटिएका उनको पहिचान मनबहादुर माखिमको रूपमा बन्यो। उनी परिवारका सदस्य अर्थात् घटनामा मारिएका बमबहादुरका कान्छा ज्वाइँ हुन्। प्रहरीले सर्च गर्ने क्रममा नजिकै रगत लतपतिएको खुकुरी र लुगा भेट्यो। प्रमाणै भेटिएपछि चाहिँ हामी घटना उनैले गराएको भन्ने निष्कर्षमा पुग्यो। अनुसन्धान अधिकारी भन्छन्, यद्यपि केही पाटो बाँकी छ कि भनेर अनुसन्धान गर्ने काम भइरहेको छ। घटनाको अनुसन्धान गरिरहेका अधिकारीहरू मानबहादुरले किन यो घटना घटाए भन्ने खोजेका छन्। त्यसक्रममा मानबहादुर र उनकी पत्नी मनकुमारी फियाकबीच राम्रो सम्बन्ध नभएको स्थानीयहरू बताइन्छ। नेपाल कम्युनिस्ट पार्टी पाँचथरका अध्यक्ष राजकुमार भण्डारीका अनुसार उनीहरूले 10 वर्षअघि विवाह भएको थियो। बिहेको 1.5 वर्षपछि जन्मिएका जुम्ला बच्चाको केही समयमै मृत्यु भयो। त्यसपछि मानबहादुर वैदेशिक रोजगारीमा गए, तर परिवारमा भने कलह सुरु भयो। विदेश गएपछि श्रीमतीसँग सम्बन्ध बिग्रेको रहेछ, भण्डारीले स्थानीयलाई उद्धृत गर्दै भने। मानबहादुरले करिब 5 वर्ष विदेश बसेर घर फर्किँदा श्रीमती माइतमै थिइन्। पछिल्लो समय श्रीमान श्रीमती बीच बोलचाल पनि हुन छाडेको थियो। स्थानीयका अनुसार 1.5 वर्षअघि मानकुमारी मोरङको वारङ्गी आएकी थिइन्। त्यसबेला मनबहादुरले उनलाई धनकुटा 6 बुधबारेमा जबरजस्ती उठाएर घर लगेका थिए। घर पुगे पनि पति पत्नीबीच मेलो हुन सकेन। मनकुमारी पुनः माइत नै फर्किन्। उनले जिल्ला अदालतमा छोडपत्रका लागि मुद्दा दर्ता गराएकी थिइन्। यही विवादका कारण मनबहादुरको ससुरा र साडु दाईको वंशकै हत्या गरेको हुन सक्ने अनुसन्धानले देखाएको छ। अनुसन्धान अधिकारीका मानबहादुरले सोमबार राति झापामा रहेका केही आफन्तलाई फोन गरेका थिए। यो फोन सम्पर्क दुई परिवारका सदस्यहरूको विवश हत्यापछि नै भएको अनुमान गरिएको छ। उनले फोन सम्पर्क गरेकाहरूलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ। प्रारम्भिक कुराकानीमा बताएअनुसार मानबहादुरले 5000 रुपैयाँ सापाटी मागेका थिए। पुरानो रोग बल्झिएको भन्दै उनले पैसा मागेका रहेछन्, अनुसन्धान अधिकारी भन्छन्। घटनापछि सीमापारी वा अन्यन्त्र भाग्न पैसा मागेको हुन सक्ने अधिकारीहरूको आशंका छ। तर घटनास्थलबाट करिब 1.5 घण्टा हिँडेपछि नै उनले आत्महत्याको बाटो रोचे। रुखमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको छ। जब दुई परिवारका 9 जनाको विवश हत्या भएको खबर फैलियो, स्थानीयवासीले खानामा सिसाको धुलो हालेको एउटा घटना सुनाए। यसलाई हत्याकाण्डसँग जोडेर हेरिएको छ र परिवारका सदस्यहरूको हत्या प्रयास यसअघि पनि भएको आशंका गरिएको छ। स्थानीयका अनुसार लघु उद्यम विकास कार्यक्रम अन्तर्गत आयोजना गरिएको ढाका बुन्ने तालिममा खानेकुरा सिसा मिसाएको भेटिएको थियो। यो घटनामा उक्त परिवारका दुई सदस्य बिरामी थिए। यो विषय प्रहरीलाई जानकारी गराइए पनि गम्भीरतापूर्वक अनुसन्धान भएको थिएन, स्थानीय चन्द्रकुमार तामाङले भने। त्यही घटनालाई गम्भीरतापूर्वक नलिँदाको परिणाम मंगलबारको घटना भएको स्थानीयको दावी छ। घटनामा संलग्न अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले अनुसन्धानका लागि काठमाडौँबाट पठाएको एसपी उपेन्द्र प्रसाद चतुर्वेदीको टोली पठाएको छ भने प्रदेश र जिल्लाबाट पनि टोली खटाइएको छ।